वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी श्रवण गर्दैछौँ स्कन्ध 4 अध्याय 1 श्लोक सङ्ख्या 23 र 24 रहेको छ। श्लोक सङ्ख्या 23 मा चाहिँ तात्पर्य नभएको कारणले गर्दाखेरि हजुरहरूले यसपछिको श्लोक 24 मात्र दोहोऱ्याउनु होला। तत्प्रादुर्भाव संयोग विदोतित मनमुनिः उत्तिष्ठनान एकपादेन ददर्श विबुधर्षभान्। शब्दार्थ, तात्पर्य तथा अनुवाद कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादद्वारा। श्री प्रभुपाद की शब्दार्थ। तत् उहाँको प्रादुर्भाव प्राकट्यता संयोग सँगसँगै विधोत्थित प्रकाशित मनाह मनमा मुनिह महान मुनि उत्तिष्ठन उठाएपछि एक पादेन एउटा गोडाले ददर्श देख्नुभयो विबुध देवताहरू ऋषभान महान व्यक्तित्वहरू। मुनि एउटा गोडामा उभिनु भएको थियो, तर जब तीन देवताहरू उहाँका अघि प्रकट हुनुभएको उहाँले देख्नुभयो, अति कष्ट भए तापनि अति प्रसन्न भएर एउटा गोडाद्वारा नै उहाँ नजिक जानुभयो। श्लोक सङ्ख्या 24। प्रणम्य दण्डवत भूमाव प्रणम्य दण्डवत भूमाव उपतस्थे अर्हाञ्जलिः वृषहंस सुपर्णस्थान स्वैव स्वैश्चिह्नैश्च चिह्नितम्। प्रभुजीहरू।
प्रणम्य दण्डवद् भूमा
प्रणम्य दण्डवत भूमाव
अर्हणाञ्जलि
उपतस्थे अराञ्जलि
वृषहंस सुपर्णस्थान
वृषहंस सुपर्णस्थान
स्वै स्वैश्चिह्नैश्च चिह्नितान्।
स्वै स्वैश्चिह्नैश्च चिह्नितम्। माताजीहरू। प्रणम्य दण्डवत भूमाव पदस्थे अर्हाञ्जलि स्वै स्वैश्चिह्नैश्च चिह्नितम्। शब्दार्थ कृपया दोहोऱ्याउनु होला। प्रणम्य नमस्कार गरेर दण्डवत लट्ठी समान भूमौ जमिनमा उपतस्थे लम्बसार परेर अर्हण पूजाका सम्पूर्ण सामग्रीहरू अञ्जलिह हात जोडेर वृष गोरु हंस हाँस सुपर्ण गरुड पंक्षी स्थान स्थित स्वैह आफ्नो स्वैह आफ्नो चिह्नै चिन्हहरू च र चिह्नितान चिन्नुभयो। ट्रान्सलेसन। त्यसपछि उहाँले तीन देवताहरूको प्रार्थना गर्न प्रारम्भ गर्नुभयो, जो गोरु हाँस र गरुडमा विराजमान हुनुहुन्थ्यो र आफ्ना आफ्ना हातमा डमरू, कुश र चक्र धारण गर्नुभएको थियो। मुनिले दण्डवत प्रणाम गरेर उहाँहरूलाई सम्मान गर्नुभयो। तात्पर्य यस प्रकार रहेको छ। दण्डको अर्थ लट्ठी र वधको अर्थ जस्तै हो।
आफूभन्दा उच्च स्तरका व्यक्तिका अघि जमिनमा लट्ठी समान लम्पसार परेर प्रणाम गर्नुपर्दछ। यस प्रकारको सम्मान प्रकट गर्नुलाई दण्डवत भनिन्छ। अत्रि मुनिले तीन देवताहरूलाई यसरी नै सम्मान प्रदान गर्नुभयो। उहाँहरू आफ्ना वाहन र विभिन्न चिन्हद्वारा चिनिनुभयो। यस सन्दर्भमा यहाँ भगवान विष्णु गरुडमा करकमलमा चक्र लिएर, ब्रह्माजी हाँसमा कुश लिएर र शिवजी गोरुमा डमरू लिएर बस्नुभएको वर्णन छ। अत्रि ऋषिले उहाँहरूलाई उहाँहरूको वाहन र विभिन्न चिन्हद्वारा चिन्नुभयो अनि प्रार्थना र सम्मान गर्नुभयो। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं तस्मै श्री गुरुवे नमः। वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको भागवतम सत्रमा सबैजनालाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालजी, श्री निताई गौर सुन्दर, श्री लक्ष्मी नरसिंह, रघुनाथ बलदेव सुभद्रा, श्री शालिग्राम, तुलसी महारानी, श्री प्रभुपाद, गुरु परम्परा, गुरुजन, विशेष गरी अम्जा कृष्ण प्रभुजी, श्रद्धेय शुक्ला गिरिजन प्रभुजी, श्रद्धेय वेदा कौरव प्रभुजी, श्रद्धेय मेघारूप श्याम प्रभुजी एवं उपस्थित सम्पूर्ण अग्रजन भक्तजनहरूबाट आजको कक्षा सुरु गर्नको लागि आज्ञा लिँदै र क्लासको क्रममा केही त्रुटि भएमा क्षमा गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै क्लास अगाडि बढाउन चाहन्छु। आज हामी श्लोक सङ्ख्या 23 र 24 मा रहेर चाहिँ चर्चा परिचर्चा गर्छौँ र यो अध्यायमा चाहिँ विशेष गरी स्वयम्भुवा मनुको छोरीहरूको वंशावलीको बारेमा चाहिँ वर्णन गरिएको छ। र हामीले थाहा पाइसक्यौँ कि स्वयम्भुवा मनुको तीनवटा छोरीहरू हुनुहुन्थ्यो, अकुति, देवहूति र प्रसूति हुनुहुन्थ्यो र छोराहरू प्रियव्रत र उत्तानपद हुनुहुन्थ्यो। र देवहूतिको विवाह कर्दमा मुनिसँग भएको थियो र उहाँबाट 9वटा छोरीहरू भएको थियो र तीमध्ये हुनुहुन्थ्यो अनासुया। र अनसुयाको विवाह चाहिँ अत्रि मुनि, जुन अहिले हामीले चर्चा गर्छौँ, उहाँसँग भएको थियो र उहाँहरूको विवाह पश्चात चाहिँ अत्रि मुनिले भगवान जस्तो पुत्रका निम्ति चाहिँ तपस्या गरिराख्नु भएको थियो र तपस्या गरेको चाहिँ 100 वर्ष पुगिसकेको थियो र उहाँको तपस्या देखेर चाहिँ भगवान त्रिमूर्तिको रूपमा उहाँ सामु प्रकट हुनुभएको सन्दर्भ छ। र उहाँहरू प्रकट भइसके पश्चात चाहिँ अत्रि मुनिले चाहिँ अब के गर्नुहुन्छ त, उहाँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज विशेष चर्चा हुन्छ। र अत्रि मुनिले चाहिँ त्यत्रो तपस्या गर्नुभयो र भगवान त्रिमूर्तिको रूपमा आइसके पश्चात चाहिँ उहाँ विनम्र नै हुनुभयो। उहाँ चाहिँ मेरो तपस्याले चाहिँ त्रिदेव नै आउनुभयो भनेर चाहिँ त्यस्तो खालको कुनै घमण्ड चाहिँ देखाउनु भएन। उहाँ चाहिँ विनम्रताका साथ नै प्रस्तुत हुनुभयो। र यहाँ भनिएको छ कि 23 नम्बर श्लोकमा एउटा घुँडामा चाहिँ उहाँ गोडामा चाहिँ उहाँ तपस्या गरिराख्नु भएको थियो र जब तीन देवताहरू उहाँको अगाडि प्रकट हुनुभयो, उहाँ चाहिँ कष्ट भए तापनि त्यही एउटा घोडाद्वारा नै उहाँको नजिक जानुभयो र उहाँहरूलाई चाहिँ उहाँहरूको सामने चाहिँ लट्ठी चाहिँ पेश भएर चाहिँ दण्डवत गर्नुभयो भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। उहाँ चाहिँ आफूलाई माथि देखाउनु भएन, उहाँ चाहिँ तल नै झर्नुभयो भगवानको अगाडि चाहिँ। र अब हामीले चाहिँ उहाँले चाहिँ यस्तो रूपमा चाहिँ शरणागति देखाउनु भयो। र हामीले चाहिँ अब शरणागतिको बारेमा पनि चर्चा गर्छौँ। शरणागति भगवान्तर्फ हुनको लागि चाहिँ धेरै तरिकाहरू छन्। जस्तो अब हरिभक्ति विलासमा चाहिँ 6वटा यस्तो मुख्य तरिकाहरूको बारेमा पनि उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ कि जस्तो कुनै कार्यले यदि हामीलाई भगवान्तर्फ लगाउँछ भने हामी त्यस्तो कार्यतर्फ चाहिँ आकर्षित हुनुपर्छ, अनुकूलस्य सङ्कल्प। र जुन प्रतिकूल कार्यहरू छन् त्यसबाट चाहिँ टाढा हुनुपर्दछ। र भगवान चाहिँ सम्पूर्ण जगतको संरक्षणकर्ता हुनुहुन्छ र उहाँभन्दा चाहिँ अर्को कसैले चाहिँ संरक्षण गर्न सक्दैन भन्ने भावका साथ र चाहिँ उहाँलाई नै सम्पूर्ण जगतको मालिकको रूपमा मानेर उहाँभन्दा अर्को मालिक कोही पनि छैन भन्ने भावनाका साथ पूर्ण रूपमा आत्मसमर्पण गरेर एउटा विनम्र भावको रूपमा चाहिँ यसरी प्रस्तुत भयो भने चाहिँ यसरी हामी शरणागत हुन सकिन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। र अब यीमध्ये चाहिँ सबैभन्दा विशेष भनेको चाहिँ यदि हामीले चाहिँ शरीर, मन र वाणीले चाहिँ भगवानमा समर्पण देखाउन सक्यौँ भने चाहिँ त्यो नै उत्तम हुन्छ।
र दण्डवतद्वारा चाहिँ हामीले यसरी प्रणाम गरेर पनि भगवानलाई चाहिँ समर्पण देखाउन सक्छौँ। यो एकदम साधारण र सर्वोत्कृष्ट माध्यमको रूपमा पनि हामीले दण्डवतलाई लिन सकिन्छ। र चाहिँ दण्डवतको अब शाब्दिक अर्थ भन्नुपर्दाखेरि चाहिँ यहाँ भनिएको छ कि दण्डको अर्थ चाहिँ लट्ठी भनेर भनिएको छ र वधको अर्थ चाहिँ जस्तै भनिएको छ। लट्ठी चाहिँ भएर चाहिँ कसैको चरणमा चाहिँ आफू लम्बसार परिन्छ भने चाहिँ त्यसको अर्थ चाहिँ दण्डवत भनेर चाहिँ बुझ्न सकिन्छ। र यो भनेको अब भित्री आफ्नो आत्मसमर्पणलाई चाहिँ बाह्य अभिव्यक्ति देखाउने एउटा माध्यम पनि यसलाई लिन सकिन्छ। र अब यो झुकेर चाहिँ अरूलाई आधार देखाउने, आफूभन्दा अग्रजलाई आधार देखाउने यो जुन रीतिरिवाज छ, यो हामीले विभिन्न अरू अरू धर्महरूमा, विभिन्न देशमा रीतिरिवाजहरूमा पनि हामीले देख्न सक्छौँ। जस्तो अब साउथ इस्ट एसिया छ, जापानतिर, त्यता पनि यस्तो झुक्ने कल्चर हुन्छ। जस्तो इस्लामहरूमा, अरू अरू क्रिस्चियनिटीमा पनि यो झुक्ने चाहिँ आफूलाई अरूलाई आधार देखाउनको लागि झुक्ने रीतिरिवाज छ नै। र श्रील प्रभुपादजीले पनि हाम्रो इस्कन संस्थामा चाहिँ दण्डवत प्रणाम गर्ने जुन कल्चर फैलाउनु भयो, यो चाहिँ विश्वभर फैलिएको छ र कालान्तरमा अरूले पनि अनुसरण नगरान् भन्न सकिँदैन। जस्तो अब केही वर्ष अगाडि चाहिँ कोरोनाको समयमा चाहिँ विदेशतिर चाहिँ ह्यान्डसेक गर्ने चलन हुन्छ, तर चाहिँ पछि उनीहरूले नमस्कार गर्ने, प्रणाम गर्ने यो चलन चाहिँ अनुसरण गरेका थिए। त्यसरी नै अब विश्वभर चाहिँ यो प्रचलन पनि केही समय आउनु पनि सक्छ होइन। र चाहिँ अब यो दण्डवतलाई नवधा भक्तिको एउटा पाटोको रूपमा पनि लिन सकिन्छ। किन भन्दा त्यहाँ वन्दनम भन्ने छ। वन्दनम भनेको चाहिँ प्रार्थना अर्पण गर्नु र दण्डवत गर्नु, यी दुवै कुरालाई चाहिँ बुझ्न सकिन्छ। श्रील प्रभुपादजीले वन्दनमलाई चाहिँ नमस्कुरु पनि भन्नुभएको छ। नमस्कुरु भनेको अर्थ चाहिँ प्रणाम गर्नु र प्रार्थना गर्नु भनेर पनि हुन आउँछ। र हामीले अब दण्डवत चाहिँ देख्न सक्छौँ कि जस्तो गोवर्धन परिक्रमामा त्यहाँ चाहिँ भक्तहरू वर्षौँ लगाएर चाहिँ दण्डवत गरिरहेको पनि देख्न सक्छौँ। उहाँले पुरै गोवर्धन नै दण्डवत गरेरै परिक्रमा गर्नुहुन्छ। कसैले चाहिँ एउटै ठाउँमा चाहिँ 108 पटक गर्नुहुन्छ, कोहीले चाहिँ 1008 पटक पनि एउटै ठाउँमा गरेर फेरि अर्को ठाउँमा जानुहुन्छ। यसरी चाहिँ पूर्ण रूपमा चाहिँ यसरी गोवर्धनकै परिक्रमा गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ वर्षौँ दसौँ वर्ष चाहिँ दण्डवत गर्दाखेरि यस समय पनि लाग्छ। र दण्डवत चाहिँ अब अष्टाङ्ग र पञ्चाङ्ग। अष्टाङ्गमा चाहिँ आफ्नो जुन 8वटा अङ्गहरू छ, यो सबै अङ्गहरू लगाइन्छ र यसलाई चाहिँ अष्टाङ्ग भनिएको र पञ्चाङ्ग भनेको चाहिँ 5वटा अङ्गहरू जस्तो घुँडा, टाउको, हात, बुद्धि र वाणी भनिएको छ। यी सबै लगाइन्छ र यसलाई चाहिँ पञ्चाङ्ग भन्न आउँछ। र अष्टाङ्गमा चाहिँ खुट्टा, घुँडा, छाती, हात, टाउको, आँखा र बुद्धि र वाणी अथवा मन र वाणी। र सबैभन्दा सामान्य चाहिँ अञ्जली मुद्रा भनिन्छ, जुन हामीले हात जोडेर गरिन्छ। यसलाई चाहिँ टाउको निहुराएर हात जोडेर यसलाई पनि प्रणाम भनिन्छ। र अर्को एकदमै महत्त्वपूर्ण, कहिलेकाहीँ अब अनुकूलता नमिलेको खण्डमा चाहिँ हामीले मानसिक दण्डवत पनि गर्नुपर्ने हुन्छ। यो पनि अब हामीले जुन कुनै ठाउँमा बसेर पनि भगवान विभिन्न ठाउँमा विराजमान हुनुभएको विग्रह भगवानलाई पनि यसरी मानसिक रूपमा, भक्तहरूलाई मानसिक रूपमा चाहिँ दण्डवत पनि गर्न सक्छौँ। र जुन वन्दनमको कुरा छ, वन्दनममा चाहिँ प्रार्थना, जस्तो प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि फिजिकल त्यो जुन एक्टिभिटी गर्नु पर्ला, तर चाहिँ जब हामीले चाहिँ दण्डवत गर्छौँ त्यो बेलामा चाहिँ प्रणाम मन्त्र पनि भन्नु चाहिँ एकदमै जरुरी छ भनेर हामीले बुझ्नुपर्दछ। जुन फिजिकल एक्टिभिटी मात्र गर्ने होइन कि दण्डवतको प्रणाम मन्त्रहरू र प्रार्थनाका कुरा, प्रार्थना पनि भगवान समक्ष दण्डवत गरेको बेलामा चाहिँ गर्नु पर्छ। यो चाहिँ एकदमै जरुरी छ। र हामीले प्रार्थना पनि अब कसरी गर्ने भन्दाखेरि चाहिँ प्रार्थना कुनै एउटा भौतिक इच्छाको लागि होइन कि प्रार्थना कुनै धेरै तरिकाहरू छन्, जस्तो महाजनहरूले गर्नुहुने, आचार्यहरूद्वारा सिकाएका धेरै विधिहरू छन्। जस्तो यी विधिमध्ये चाहिँ एउटा छ कि हामीले भगवानको अगाडि चाहिँ आफूलाई चाहिँ एकदम निज देखाएर विनम्र भएर आफूले गरेका पाप कर्महरू को बारेमा चाहिँ त्यसबाट मुक्त गराइदिनु भन्ने हिसाबले गर्न सक्छौँ। र अर्को भनेको चाहिँ कुनै कुनै यस्तो एउटा भावना आओस् भगवान्प्रति भन्ने हिसाबले गर्न सकिन्छ र कुनै विशेष सेवा भगवान्को निम्ति चाहिँ माग्नको लागि यसरी गर्न सकिन्छ। तर हामीले कुनै मेटेरियल कुरा चाहिँ माग्नु हुँदैन। महाजनहरूको जसरी चाहिँ महाजनहरूले प्रार्थना गर्नुहुन्छ उहाँहरूको अनुसरण गर्नुपर्छ भन्ने छ। र कुन्ती महारानीको शिक्षाबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ भगवानको नाम रूप लीलाको चाहिँ गुणगान गाउनुपर्छ प्रार्थना गर्ने समयमा, र त्यसपछि आफ्नो डिस्क्वालिफिकेसन भनेको चाहिँ आफ्नो चाहिँ पापकर्महरूको बारेमा चाहिँ भन्नुपर्छ र भगवान्ले चाहिँ हामीलाई सबै कुरा दिनुभएकोमा उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ, हृदयदेखि कृतज्ञता प्रकट गर्नुपर्दछ। र अन्तिममा चाहिँ बल्ल आएर चौथो स्टेपमा चाहिँ उहाँलाई चाहिँ रिक्वेस्ट गर्न सकिन्छ। रिक्वेस्ट पनि मेटेरियल रिक्वेस्ट छैन कि आध्यात्मिक प्रगतिको लागि चाहिँ रिक्वेस्ट गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ। र टेम्पल छिर्ने समयमा चाहिँ अब हामीले दण्डवत चाहिँ सुरुमै गर्नुपर्छ। त्यहाँ कोही नदेखे पनि हामीले दण्डवत गरेर टेम्पलमा छिर्नुपर्दछ। किन भन्दाखेरि यो चाहिँ भगवान बस्ने स्थान हो। यहाँ चाहिँ कोही नदेखे तापनि विभिन्न लोकहरूबाट देवताहरू आउनुभएको पनि हुनसक्छ, धेरै कुराहरू हुन्छ। त्यही भएर चाहिँ कोही नदेखे तापनि हामीले चाहिँ दण्डवत गरेर छिर्नुपर्छ। र अब हाम्रो इस्कनमा चाहिँ लेफ्ट साइडबाट चाहिँ दण्डवत गर्ने, प्रभुपादजीलाई भगवान्लाई लेफ्ट साइडमा पारेर चाहिँ दण्डवत गर्ने प्रचलन छ। यसरी चाहिँ हामीले गर्नुपर्दछ। र अब दण्डवत गर्नुका अन्य विभिन्न फाइदाहरू पनि छन्, जस्तो कि अब यसले हामीलाई आध्यात्मिक प्रगति गराउँछ। कसरी गराउँछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कृपा आकर्षित गर्ने माध्यम पनि हो। कृपा आकर्षित गरेपछि अब हामी चाहिँ यसमा के अरे भक्तिमा चाहिँ गहिरो सेवा भाव आउँछ र मन पनि हाम्रो समर्पित हुन्छ। र साथै अब अहङ्कारलाई तोड्ने एउटा महत्त्वपूर्ण साधनका रूपमा पनि लिन सकिन्छ। जस्तो अब यो अहिले यो झुक्ने कार्य भनेको जस्तो पहिला पहिलाको समयमा कुनै युद्धहरू भएको बेलामा जुन हार्ने पक्ष छ उसले चाहिँ त्यो जित्ने पक्षको अगाडि चाहिँ झुक्नुपर्ने हुन्थ्यो। तर यस्तो खालको होइन, यो चाहिँ भगवान्को अगाडि चाहिँ म अब कोही चाहिँ धनी होला, कोही चाहिँ ठुलो होला, म धनी भए पनि म ठुलो भए पनि म भगवान्प्रति समर्पित छु भन्ने हिसाबले चाहिँ त्यस्तो भावना राखेर सबै चाहिँ इच्छा योजनाहरू र अधिकारहरू भगवान्लाई चाहिँ आफूले सोचेका अधिकारहरू भगवान्को अगाडि चाहिँ त्यहाँ सबै चाहिँ त्याग गरेर चाहिँ झुके पश्चात चाहिँ अहङ्कार तोडिन्छ। र श्रद्धेय अमृत कृष्ण प्रभुले एकचोटि सेयर गर्नुभएको थियो कि दण्डवत भनेको एउटा यस्तो सेवा हो अरे कि यसमा चाहिँ कुनै देखावटी हुँदैन, यसमा चाहिँ कुनै स्वार्थ चाहिँ लुकेको हुँदैन। यसरी चाहिँ हामीले यो बुझ्नुपर्दछ। र प्रभुपादजीले चाहिँ जुन आफ्नो पुस्तकहरूमा चाहिँ सरेन्डर चाहिँ प्रपद्यतेलाई चाहिँ सरेन्डर भनेर लेख्नुभएको थियो। र यो प्रपद्यते भनेको चाहिँ ठ्याक्कै यसको शाब्दिक अर्थ के हुन आउँछ भन्दाखेरि चाहिँ कसैको चरण कमलमा चाहिँ आफूलाई समर्पण गर्नुलाई नै प्रपद्यते भनेर चाहिँ यसको शाब्दिक अर्थ रहेको रहेछ। र अब यसको यी चाहिँ फिजिकल बेनिफिटहरू पनि छन्। अब यसको अरू स्पिरिचुअल बेनिफिट बाहेक फिजिकल बेनिफिटहरू पनि हामीले दण्डवत गरिसकेपछि यो यौगिक मुद्राहरूमा पनि दण्डवत प्रकारको एउटा यौगिक मुद्रा पनि हुन्छ, यसले चाहिँ हामीलाई फिजिकल बेनिफिट पनि गराउँछ। यसरी नै बुझ्न सक्नुपर्दछ। र श्रील प्रभुपादजीले एउटा आफ्नो चिठीमा लेख्नु भएको थियो कि जति नै हामी चाहिँ गुरुप्रति दण्डवतमा दृढ हुन्छौँ हाम्रो भक्तिमा प्रगति पनि।
काम्न थाल्छ र उहाँ एकदमै दुखित भएर उहाँ र त्यो समयमा चाहिँ उहाँ होस नै गुमाउन पुग्नुहुन्छ। र पछि होस आए पश्चात चाहिँ उहाँको गुरु पनि त्यहाँबाट निस्किसक्नु भएको थियो र अरू त्यहाँ उपस्थित भएका साधु सन्तहरू ब्राह्मणहरूबाट चाहिँ अब यसको लागि प्रायश्चितको के उपाय छ त हजुरले बताइदिनु पर्यो भनेर चाहिँ सोध्नुहुन्छ। र त्यहाँ भएका साधु सन्तहरूले चाहिँ विभिन्न उपनिषद पुराणहरू एकदमै खोज्नुहुन्छ र यो गुरु अपराधको लागि चाहिँ के चाहिँ प्रायश्चितको माध्यम छ त भनेर चाहिँ एकदम खोज्नुहुन्छ र अन्तिममा उहाँहरूले भेटाउनुहुन्छ, तर त्यो कुरा चाहिँ उहाँहरूले भन्नै सक्नुहुन्न, भन्दा पनि भन्नुहुन्न। र भेटाइयो भने पश्चात चाहिँ राजा कुलशेखर एकदमै प्रफुल्लित हुनुहुन्छ, तर साधुहरूले चाहिँ यो कुरा भन्नु हुँदैन। र पछि एकदमै कर गरिसके पश्चात चाहिँ यसको माध्यम चाहिँ एकदम कठिन छ भन्नुहुन्छ, तर अझै हिचकिचाउनुहुन्छ। र अनि राजा कुलशेखरले एकदमै हट गरेपछि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि एउटा तामाको 12 फिट लामो, 6 फिट 3 फिट चौडा भएको र 6 इन्च मोटो चाहिँ तामाको एउटा टिन जस्तो, त्यसमा चाहिँ तलबाट आगो लगाएर त्यसमा 108 पटक चाहिँ दण्डवत गर्नुपर्दछ र यो गरे पश्चात चाहिँ मात्र गुरु जुन अवज्ञा छ अथवा गुरुको अपराध छ त्यो चाहिँ नष्ट, त्यो चाहिँ त्यसबाट चाहिँ मुक्त भइन्छ भनेर चाहिँ उहाँहरूले यो उपाय भन्नुहुन्छ। र यो उपाय सुने पश्चात उहाँ तुरुन्त केही नसोचिकन यो बनाउनको लागि आफ्नो प्रजाहरूलाई यो बनाउनको लागि चाहिँ आदेश दिनुहुन्छ। र उहाँका प्रजाहरू एकदमै अब उहाँलाई पिता समान मान्ने थिए, उहाँले एकदम राम्रो सँग राज्य चलाउनु भएको थियो, यस्तो नगर्नको लागि आग्रह गर्नुहुन्छ। र उहाँहरूले भन्नुहुन्छ कि सबै देवतादेखि थाहा छ हजुर चाहिँ एकदमै गुरुप्रति श्रद्धा छ, यो अन्जानमा भएको कुराबाट चाहिँ तपाईँ किन यसरी विचलित हुनुभएको छ भनेर यसरी प्रजाहरूले सम्झाउनुहुन्छ। तर उहाँ चाहिँ मान्नु हुँदैन र अन्त्यमा चाहिँ जुन त्यसरी बनाइएको तामा छ, तामाको जुन खाट जस्तो उस छ त्यसमा चाहिँ गएर दण्डवत गर्ने निर्णय लिनुहुन्छ। र त्यो एकदमै तातो भएर एकदम रातो रातो बनाइन्छ त्यसलाई, र त्यहाँ कुनै एउटा काठ राखे पनि उतिखेर भस्म हुने लेभलको चाहिँ त्यो बनेको हुन्छ। र उहाँ चाहिँ खुसी भएर तिलक तुलसी धारण गरेर, तुलसीमाला धारण गरेर जगन्नाथजीलाई चाहिँ प्रार्थना गर्नुहुन्छ। र उहाँ चाहिँ भगवान्लाई चाहिँ एकदम विनम्रताका साथ चाहिँ प्रार्थना गर्नुहुन्छ। उहाँले भगवान्लाई विभिन्न कुराहरू भनेर, जस्तै उहाँ भगवान् चाहिँ यो संसारको नियमकर्ता हुनुहुन्छ, सबै जीवहरू चाहिँ उहाँको चरण पाउनको लागि चाहिँ तत्पर छन् र म यस्तो तुच्छ जीव चाहिँ कसरी हजुरको महिमा गरौँ र जसरी हजुरले चाहनुहुन्छ त्यसै गर्नुहोस्, हे माधव, हे जगन्नाथ, मलाई यो अपराधबाट मुक्त गरिदिनुहोस् भनेर चाहिँ उहाँ त्यहाँ जानुहुन्छ। र यो कुरा चाहिँ अब जगन्नाथजीले पनि त्यसलाई चाहिँ हेरिराख्नु भएको हुन्छ। र जब उहाँ चाहिँ त्यो तामाको टिनमाथि जानुभयो, त्यहाँ चाहिँ उहाँलाई केही पनि हुँदैन। उहाँ चाहिँ यस्तो दण्डवत पहिलोचोटि दण्डवत गरिसकेपछि जसरी चाहिँ पूर्वबाट चाहिँ फेरि नयाँ बिहान सूर्य उदाउँछ त्यस्तै जस्तो चाहिँ उहाँ एकदम उहाँलाई चाहिँ एकदम शीतल भइरहेको हुन्छ त्यहाँबाट। र जब उहाँले 36 चोटि चाहिँ दण्डवत गर्नुभएको हुन्छ त्यतिखेर चाहिँ नीलगिरीबाट श्री जगन्नाथजी आउनुहुन्छ र उहाँले चाहिँ उहाँ ब्राह्मणको रूपमा चाहिँ रूप धारण गरेर आउनुहुन्छ र त्यहाँबाट तल झार्नुहुन्छ। र पछि चाहिँ राजा कुलशेखरले चाहिँ सोध्नुहुन्छ कि तपाईँ को हुनुहुन्छ भन्दाखेरि उहाँले आफ्नो रूप देखाउनुहुन्छ, जुन चतुर्भुज विष्णुको श्रीहरिको रूप देखाउनुहुन्छ र तिम्रो चाहिँ गुणगान यो ब्रह्माण्डभरि फैलिन्छ तिम्रो कीर्ति, र तिमीले चाहिँ परम गति पाइसकेका छौ र यो गुरु अपराधबाट पनि मुक्त भइसकेका छौ भनेर चाहिँ यसरी उहाँले भन्नुहुन्छ। र त्यस पश्चात चाहिँ उहाँ यो अपराधबाट पनि मुक्त हुनुहुन्छ। र अरू अन्य कथाहरू पनि हामीले भागवतमबाट बुझ्न सक्छौँ, जस्तो दण्डवत प्रणामद्वारा चाहिँ प्रार्थनाद्वारा पूजाद्वारा चाहिँ दिति पहिला चाहिँ उहाँ दुःखमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भय थियो आफ्नो शत्रुहरूबाट र यी कुराहरूबाट चाहिँ उहाँ मुक्त हुनुहुन्छ। उहाँले प्रार्थना गरे पश्चात, उहाँले पूजा गरे पश्चात र उहाँमा चाहिँ शान्ति छाउँछ। र जब ध्रुव महाराजले पनि भगवानको जुन कठोर तपस्या गर्नुभएको थियो भगवान प्राप्तिको लागि, उहाँले श्री विष्णुलाई देखिसके पश्चात चाहिँ दण्डवत प्रेमपूर्वक चाहिँ अर्पण गर्नुहुन्छ र यसो गरे पश्चात चाहिँ उहाँमा उत्साह र आनन्द आउँछ। र यो चाहिँ अदितिको केसमा पनि यस्तै उहाँले अनुभव गर्नुहुन्छ। र अर्को सन्दर्भ रहेको छ, जस्तो चैतन्य महाप्रभुले पनि आफू भगवान भए तापनि आफ्नो आमालाई पनि बारम्बार चाहिँ प्रणाम गरिराख्नुहुन्थ्यो। अनि के अरे रूप गोस्वामी, सनातन गोस्वामी उहाँहरूले पनि चैतन्य महाप्रभुलाई प्रणाम टक्राइराख्नुहुन्थ्यो। र कुनै एक समयमा चाहिँ सनातन गोस्वामी आफ्नो शरीरभरि चाहिँ घाउ आइरहेको अवस्थामा टाढैबाट चाहिँ प्रणाम गर्नुहुन्छ र चैतन्य महाप्रभुले यो देखेर उहाँलाई बोलाएर आलिङ्गन गर्नुहुन्छ र उहाँको सबै जुन घाउहरू थियो त्यो सन्चो हुन्छ। र अर्को एउटा राम्रो उदाहरण चाहिँ हामीले रघुनाथ दास गोस्वामी जुन गोस्वामी हुनुहुन्छ उहाँ 67 गोस्वामी मध्ये उहाँले चाहिँ दिनमा 1000 पटक दण्डवत चाहिँ भगवान् श्रीकृष्णलाई गर्नुहुन्थ्यो र 2000 पटक चाहिँ वैष्णवहरूलाई चाहिँ गर्नुहुन्थ्यो भनेर भनिएको छ। र उहाँ राधाकुण्ड नजिकै कुटीरमा बस्नुहुन्थ्यो र यहीँ चाहिँ उहाँले दण्डवत गर्नुहुन्थ्यो। र अब अन्तिममा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्रणाम भनेको चाहिँ एकदमै साधारण कुरा रहेको छ भक्ति प्राप्ति गर्नका लागि। तर यसमा चाहिँ हामीले आफ्नो मन पनि लगाउनु पर्यो, बाल प्रार्थना सँगसँगै अर्पण गर्नु पर्यो। जो जसरी चाहिँ भगवान्ले भन्नुभएको छ कि भगवद्गीता 9:34 यदि कसैले चाहिँ ममा मन लगाउँछ, मेरो भक्ति गर्छ, मलाई पूजा गर्छ, मलाई प्रणाम गर्छ, उसले चाहिँ अवश्य मलाई प्राप्त गर्छ भनेर चाहिँ भन्नुभएको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ हामीले प्रणाम भगवान्लाई अर्पण गऱ्यौँ भने पनि यदि हामीलाई कुनै शास्त्रको ज्ञान छैन भने पनि प्रणाम गरेर नै हामीले विनम्रता प्रस्तुत गरेर भक्तिमा चाहिँ प्रगति गर्न सकिन्छ। एकदमै सरल साधारण विधि रहेको छ। र प्रणामले चाहिँ हामीलाई यदि बारम्बार प्रणाम गरियो, यो कुरालाई चाहिँ हामीले साथसाथै लगियो भने चाहिँ अवश्य पनि हामीलाई श्रवणमा चाहिँ यसले मद्दत पुर्याउँछ। तर यदि हामीले प्रणाम गरिएको छ तर फेरि श्रवणतिर हाम्रो उत्सुक छैन भने त्यो पुनर्विचार गर्नुपर्छ। हामीले श्रवणतर्फ चाहिँ त्यसले हामीलाई अगाडि बढाउनै पर्छ। र जति पनि अब यो रुल्स एन्ड रेगुलेसनहरू छ, यसको इसेन्स भनेकै चाहिँ सधैँ कृष्णलाई नै सम्झिने, उहाँलाई चाहिँ नभुल्ने भन्ने हो। र यो इसेन्स चाहिँ हामीले यो रुल्स एन्ड रेगुलेसन प्रणामको रुल्स एन्ड रेगुलेसनबाट पनि बुझ्न सकिन्छ। र अब यहाँ अर्को सन्दर्भ के रहेको छ भन्दाखेरि चाहिँ जुन त्रिमूर्तिहरू आउनुभएको छ यसमा चाहिँ उहाँहरूको विभिन्न आफ्नो वाहन र विभिन्न छुट्टै छुट्टै चिन्हहरू पनि छन् भनेर यहाँ उल्लेख गरिएको छ। जस्तो भगवान् श्री विष्णु चाहिँ गरुडमा चक्र लिएर आउनुभएको थियो, ब्रह्माजी चाहिँ हाँसमा आउनुभएको थियो र उहाँको हातमा कुश थियो, र शिवजी चाहिँ गोरुमा, उहाँको वाहन गोरुमा आउनुभएको थियो र हातमा चाहिँ डमरू लिएर चाहिँ बस्नुभएको थियो भनेर यहाँ उल्लेख वर्णन गरिएको छ। र हामीले पनि जस्तो देख्न सक्छौँ कि भगवानको चरण कमलमा विभिन्न प्रतीकहरू छन्। यी प्रतीकको चाहिँ आफ्नो मिनिङ पनि छ। भगवानको चरण कमलमा चाहिँ 19वटा यस्तो साइन्सहरू छन्। उहाँको दायाँ खुट्टामा चाहिँ 11वटा रहेको छ र बायाँ खुट्टामा चाहिँ 8वटा गरेर चाहिँ 19वटा यसरी चरण चिन्हहरू चाहिँ हामीले देख्न सक्छौँ। र यिनको आफ्नो छुट्टै मिनिङहरू रहेको छ। मिनिङ भन्नको लागि चाहिँ समय रहेन। यति भन्दै चाहिँ आजको भागवतम सत्र यहीँ अन्त्य भएको जानकारी गर्छु। हरे कृष्ण।